सत्यं शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्। सत्य नै शिव हो, शिव नै सत्य, सत्यं शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्।
आज बाबाले बच्चाहरूलाई, जो बच्चाहरूको लक्ष्य हो जीवनको, के हो लक्ष्य? जीवनको लक्ष्य के हो? ईश्वरीय पढाइको हामी पढ्दैछौँ, यो पढाइको लक्ष्य के हो? देवता बन्ने, अर्थात् आसुरीयतामाथि विजय प्राप्त गर्ने, आसुरीयतालाई खतम गरेर देवत्वलाई प्राप्त गर्नु अथवा देवता बन्नु, जीवनमा दिव्यतालाई धारण गर्नु, दैवी गुणहरूलाई ल्याउनु, यही नै हाम्रो जीवनको, यो ईश्वरीय जीवनको के हो? ध्येय, लक्ष्य। पक्का हो? पक्का हो? हो हो भने यसको लागि अब देवत्वलाई प्राप्त गर्न, आसुरीयतालाई खतम गर्नको लागि विशेष ध्यान दिनुपर्ने के के कुराहरू हुन्? आज बाबाले यस साकार मुरलीमा हामीलाई शिक्षा दिनुभएको छ। हामी ध्यानले सुन्नेछौँ। आज बाबाको मुरली छ 2077 असोज 15 गते बिहिबार, 1 तारिक छ 1 अक्टोबर 10 2020। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिमीलाई देवता बन्नु छ, त्यसैले मायाको अवगुणलाई त्याग गर। तिमीलाई देवता बन्नु छ, त्यसैले मायाको अवगुणलाई त्याग गर। रिसाउनु, पिट्नु, दुख दिनु, रिसाउनु, पिट्नु, दुख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै महापाप हुन्। रिसाउनु, पिट्नु, दुख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै के हुन्? महापाप हुन्। बाबाले प्रश्न सोध्नुभयो, यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्? घाटा कसलाई पर्छ? ज्ञानमा अगाडि कुन बच्चाहरू जान सक्छन्, घाटा चाहिँ कसलाई पर्छ? उत्तर चाहिँ मुरलीमा ध्यानले सुन्ने, बाबाले प्रश्नको उत्तर बताउनुहुन्छ, त्यो क्याच गरेर पछि बताउने, ठिक छ? गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में अथवा दिल दर्पण में, कितना पाप है कितना पुण्य है तेरे जीवन में, या भनौँ तेरे दामन में, यो भनाइ छ। त मुखडा देखले आफ्नो अनुहारलाई हेर्ने, बाह्य अनुहारलाई त सबैले ऐना हेरेर यहाँ आउनुभयो होला। कोही हुनुहुन्छ नहेरिकन आउनुभएको? जसले बिहान उठेर ऐना हेर्नु भएन हात उठाउनु त। अच्छा, एकजना माताजी हुनुहुन्छ, बाँकी सबैले अवश्य आफ्नो यो बाह्य मुखडालाई, हैन, यो विनाशी अनुहार बाह्य मुखडालाई सबैले हेरेर आफूलाई ठिकठाक गरेर, मेन्टेन गरेर, कङ्घी गरेर, काइँयो लगाएर अनि बल्ल यहाँ आउनुहुन्छ, हैन? आफ्नो तस्बिरलाई ठिकठाक बनाएर आउनुहुन्छ। भन्छ नि, एउटा भनाइ छ, ऐनालाई साफ गर्यो त आफ्नो अनुहार देखियो रे, ऐनालाई साफ गर्यो त अनुहार देखियो, हैन? त्यो अनुहार भित्री आफ्नो उसलाई साफ गर्दाखेरि भित्री हो हैन, अनुहार देखियो। र आफ्नो भनौँ अनुहार अथवा भित्री भावनालाई साफ गर्दाखेरि चाहिँ, भित्री भावनालाई साफ गर्दा ईश्वरलाई देखियो रे, परमात्माको दर्शन भयो, हैन। त्यस्तै भित्र भावना, एउटा बाह्य अनुहार हुन्छ, एउटा भन्छ भित्री अनुहार। त्यही भएर अन्तर्मुखी सदा सुखी भन्छ। अन्तर हैन, भित्र अन्तर्मुखी, यो बाहिरमुख भित्र जो स्वरूप छ आत्माको, त्यो स्वरूपमा जो रहन्छ ऊ सदा सुखी हुन्छ। त मुखडा देख्ले भनेको बाह्य मुखडा त सबैले हेर्छ, त्यसलाई भन्नु पर्दैन। तर कुन मुखडा? आत्माको जो स्वरूप छ, आन्तरिक, हैन, मेरो आत्मा, मेरो संस्कार, मेरो जीवनमा कति मैले कस्तो कस्तो कर्महरू गरेँ, के के गरेँ, त्यो हेर्ने। बाबाले त हामीलाई डेली हेर्नको लागि ज्ञान दिनुभएको छ। डेली हेर भन्नुहुन्छ, डेली हेर्नको लागि उपाय पनि बताउनु भएको छ। बिहानबाट साँझसम्म मैले के के गरेँ, राति विश्राम गर्नुभन्दा पहिला हेर भन्नुहुन्छ नि बाबाले। त्यो आफूले आफूलाई हेर्नु, निरीक्षण गर्नु, आत्मनिरीक्षण गर्नु भनेको मुखडा हेर्नु हो, हैन। एकैचोटि हेर्छु भन्दाखेरि त धेरै धेरै हुन्छ, त्यो केलाउन सकिँदैन। दिनदिनैको हेऱ्यो भने जसरी घर दिनदिनै सफा गरिन्छ नि, अनि बोझ हुँदैन। गर्दै नगर्ने एकैचोटि गर्छु भन्दा एकैचोटि गर्दा के हुन्छ, बिमार हुन्छ मान्छे, हैन। त्यस कारणले थोरै थोरै गर्दै गयो भने राम्रो हुन्छ। त्यस्तै आन्तरिक जुन मुखडा छ त्यसलाई सफा गर्नको लागि हामीले दर्पण हेर्नुपर्छ, ऐना हेर्नुपर्छ, सदैव हेर्नुपर्छ, हैन। अहिले बल्ल यहाँ आएपछि, बाबाको घरमा आएपछि यो गीतको अर्थ पनि बुझ्यो र बल्ल फेरि आन्तरिक स्वरूप अथवा अन्तर्मुखडालाई हामीले हेर्न थाल्यौँ। नै त पहिला त्यसको ज्ञानै थिएन नि, खालि बाह्य मुखडा मात्रै हेर्थ्यौँ। बाह्य मुखडा जति हेऱ्यो देहभान आयो, सुन्दर छ देहभान आयो, अलिकति नराम्रो भयो फेरि चिन्ता पर्यो, हिंसा भावना आयो, यही हुन्छ नि, हैन। अनुहार अनुसारको उनको स्थिति हुन्छ। यो त परिवर्तनशील हो अनुहार। त्यस कारणले यो बाह्य अनुहारलाई हेर्नुभन्दा पनि यो त ठिक छ, बाह्य मेन्टेनको लागि ठिक छ, ठिकठाक गर्नलाई ठिक छ, तर आन्तरिक अनुहारलाई पनि एकदम मेन्टेन गर्न आवश्यक छ। तब हामी देवता बन्छौँ। त्यही भएर रोज बाबा भन्नुहुन्छ आफ्नो मुखडालाई बाबाले यो जो ऐना देखाउँदै हुनुहुन्छ, हाम्रो लागि ऐना भनेको यो ज्ञान हो, ज्ञान हो दर्पण। अब आज हामीले सुन्छौँ बाबाले देवता बन्ने आत्मा कस्तो हुनुपर्छ भनेर हामीलाई त्यो ऐना देखाउनुहुन्छ। त्यो ऐनामा हामीले आफूलाई हेर्ने, म त्यस्तो छु, हैन। त अब यो ज्ञान जो सङ्गमयुगमा दर्पण मिलेको छ, यसैमा आफूले आफूलाई हेर्नुपर्छ। गीतको भावार्थ यो हो। ओम शान्ति। रुहानी पाठधारी बच्चाहरूप्रति बाबाले सम्झाउनुहुन्छ, किनकि आत्माले नै पाठ खेलिरहेको छ बेहदको नाटकमा। पाठ हो त मनुष्यहरूको नै, बच्चाहरूले यस समयमा पुरुषार्थ गरिरहेका छन्। पढ्न त वेद शास्त्र पढ्छन्, शिवको पूजा गर्छन्, तर बाबा भन्नुहुन्छ यसबाट कसैले मलाई प्राप्त गर्न सक्दैन, किनकि भक्ति हो नै उतर्ती कला। ज्ञान मार्ग, ज्ञानबाट सद्गति हुन्छ भने अवश्य अरू कहीँबाट गिर्छन् पनि होला। यो एउटा खेल हो जसलाई कसैले पनि जान्दैन। शिवलिङ्गलाई जब पूजा गर्छन् त्यसलाई ब्रह्म भनिँदैन। त्यसो भए को हुन् जसलाई पूजा गरिन्छ? लक्ष्मी दिदीलाई पनि बोलाए हुन्छ नि क्लासमा। त्यसलाई पनि ईश्वर सम्झेर पूजा गर्छन्। तिमीले जब सुरु सुरुमा भक्ति सुरु गर्छौ त्यति बेला हिराको शिवलिङ्ग बनाउँछौ। अहिले त गरिब भएका छौ, त्यसैले ढुङ्गाको बनाउँछौ। भक्ति मार्गमा भक्ति सुरु गर्दा द्वापर युगमा के को शिवलिङ्ग बनायो राजाले? विक्रमादित्य राजाले सुरु सुरुमा शिवको मात्रै पूजा गर्दा हिराको लिङ्ग बनाए। अहिले त बालुवाको, ढुङ्गाको, हैन, माटोको यही नै हुन्छ नि।
हिरा सिमेन्टको, अहिले त ढुङ्गाको बनाउँछ। हिराको लिङ्ग त्यति बेला 5-6 हजारको होला। मार्बल पनि ढुङ्गै हो, राजस्थानको ढुङ्गा, त्यसलाई चाहिँ मार्बल सङ्गमरमर भन्यो, त्यो पनि पत्थर हो। त्यही पत्थरको शिवलिङ्ग झन् महँगो छ अहिले, हैन? अहिले त गरिब भएका छौ, त्यसैले ढुङ्गाको बनाउँछौ। हिराको लिङ्ग त्यति बेला त्यो द्वापरयुगमा 5-6 हजारको होला उहिले, हैन? अहिले त बाबाको पालोमा बाबाले बताएअनुसार त्यसको मूल्य 5-6 लाख होला, तर अहिले त करोडौँ होला फेरि, हैन? यस्तो हिरा अहिले मुस्किलले पाइन्छ। पत्थर बुद्धि बनेका छौ, त्यसैले पूजा पनि पत्थरकै गर्छौ, ज्ञानहीन भएर। जब ज्ञान हुन्छ अनि तिमीले पूजा गर्दैनौ। चैतन्य सन्मुखमा हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ। बुझेका छौ, यादबाट विकर्म विनाश हुन्छ। गीतमा पनि भनिएको छ, हे बच्चाहरू, प्राणी भनिन्छ आत्मालाई। प्राण निस्केपछि फेरि मुर्दा हुन्छ, आत्मा निस्केर जान्छ। आत्मा हो अविनाशी। आत्माले जब शरीरमा प्रवेश गर्छ तब चैतन्य हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, आफूभित्र जाँच गर, कहाँसम्म दैवी गुणहरूको धारणा भएको छ। कुनै विकार त छैन? चोरी आदिको कुनै आसुरी अवगुण त छैन? आसुरी अकर्तव्य गर्नाले फेरि गिर्छौ। आसुरी अकर्तव्य गर्नाले फेरि गिर्छौ। त बाबाले भन्नुभयो, आफूभित्र जाँच गर, कहाँसम्म दैवी गुणको धारणा भएको छ, कुनै विकार त छैन म भित्र, अनि चोरी आदिको आसुरी अवगुण त छैन। आसुरी कर्तव्य गर्नाले फेरि गिर्छौ, उच्च पद पाउन सक्दैनौ। खराब बानीलाई अवश्य मेटाउनु छ। देवताहरू कहिले कसैसँग रिसाउँदैनन्। यहाँ असुरहरूद्वारा कति मार खान्छन्, किनकि तिमी दैवी सम्प्रदायको बन्यौ भने माया कतिसम्म दुश्मन बन्न पुग्छ। पहिला केही गर्दैन, जब ईश्वरको बन्छ कोही आत्मा, ईश्वरीय परिवार दैवी परिवारको नजिक आउँछ अनि उसको अगाडि उसलाई विभिन्न परीक्षाहरू आउँछ। पहिला माया गर्नेले पनि उसलाई पिट्न थाल्छ फेरि। जस्तो भक्त प्रहलादलाई हिरण्यकश्यप त उसको बाउ थियो नि, मनुष्य नै थियो, तर स्वभाव राक्षसको थियो। कसैको दया हैन, कसैप्रतिको दुःख दर्दलाई उसले बुझ्थेन। उसले जति भगवानको नाम लिन्थ्यो उति उसलाई उसले टर्चर गर्थ्यो, उति उसले उसलाई सजा दिन्थ्यो, हैन त। यहाँ पनि त्यस्तो छ, जो बाबाको बच्चा बनेपछि कति बच्चाले मार खानुपर्छ, सजा खानुपर्छ। देवताहरू दुश्मन बन्न पुग्छन्। दैवी सम्प्रदायको बन्यो भने माया कतिसम्म दुश्मन बन्न पुग्छ। मायाका अवगुणहरूले काम गर्छन्। पिट्नु, कसैलाई दुःख दिनु, खराब काम गर्नु, यी सबै पाप हुन्। तिमी बच्चाहरू त अति शुद्ध रहनुपर्छ। कतिले सोच्छ पिट्नु पनि आसुरी अवगुण हो, हात हाल्नु पनि। बाबाले भन्छ तिमी धर्मराज होइन, ललाई हातमा उठाउने होइन, जसले जे कर्म गर्छ त्यसको त हिसाब किताब म लिन्छु नि, हैन। त्यस कारण तिमीले शुभ भावना राख्ने, कहीँ त्यस्तो केही कुराहरू देख्यो भने निमित्तलाई जानकारी गराउने, आफैले फेरि नियम कानुन हातमा लिने होइन, आफै सजा दिने होइन कसैलाई पनि, हैन। जस्तो दुनियाँमा पनि के हुन्छ, कसैले केही गल्ती गर्छ नि पुलिस थानामा गएर खबर गर्ने हो, न कि त्यसलाई आफै सजा दिने हो। आफै सजा दियो भने के हुन्छ, ऊ पनि फेरि थानामा पर्न सक्छ, हो कि होइन? हो नि, कानुन छ नि, हैन, सरकार छ, कानुन छ, उनलाई जानकारी दिनु पर्यो, उनीहरूले गर्छन् जे गर्ने, हैन, जसलाई जे सजा दिनुपर्ने हो कानुन अनुसार उनीहरूले दिन्छन्। त्यस्तै यहाँ पनि बाबाले भन्नुहुन्छ म छु नि, हैन। तर कतिले भन्छ मान्छेलाई पिट्नु त हुँदैन, पाप हो, तर पशुलाई चाहिँ पिट्नुहुन्छ, यस्तो पनि भावना हुन्छ। कसैलाई पनि कुनै पनि प्राणीलाई त्यत्तिकै कुनै पनि प्राणीलाई पिट्नु मार्नु, हैन, यो पनि आसुरी अवगुण हो। बच्चालाई पनि नपिट भन्नुहुन्छ बाबाले।
बच्चाहरूले गल्ती गर्छ, नपिट, उसलाई बाँधेर राखिदेऊ, थुनेर राखिदेऊ, बाँधेर राखिदेऊ, तर नपिट, हैन, पिट्नु हुँदैन भन्नुहुन्छ। के यस्तो युक्ति गरेर जो नपिटेर पनि उसलाई चाहिँ पनिसमेन्ट दिने, बाहिर लर घाममा बाँधेर राखिदिने एकछिन, या उसले जे चिजबाट ऊ डराउँछ, यस्तै कुराहरू कुनै पनि एउटा युक्ति भक्ति मार्गमा कथा अनुसार हुन त श्रीकृष्ण त्यस्तो चञ्चलता त थिएन, तर पनि देखाएको छ नि आमाले उसलाई ओखलीमा बाँधेको देखाएको छ, हैन। त्यस्तै बच्चाहरूलाई पनि नपिटो, कसैलाई पनि हैन पिट्नु, प्राणी कसैलाई पनि पिट्नु मार्नु यो के हो त? पाप कर्म हो। खराब काम गर्नु, यी सबै पाप हुन्। तिमी बच्चाहरू त अति शुद्ध रहनुपर्छ। चोरी चकारी आदि गर्नु त महान पाप हो। बाबासँग तिमीले प्रतिज्ञा गर्दै आएका हौ, बाबा मेरो त हजुर नै हुनुहुन्छ, दोस्रो न कोही, हजुरलाई नै याद गर्छु। भक्ति मार्गमा गाउँछन् अवश्य, तर उनीहरूलाई थाहा छैन। याद गर्नाले के हुन्छ? उनीहरूले त बाबालाई चिनेका छैनन्। एकातिर भन्छन् नाम रूपबाट अलग हुनुहुन्छ, अर्कोतिर फेरि लिङ्गको पूजा गर्छन्। नाम पनि छैन परमात्माको, रूप पनि छैन भनेर भन्छन् भने फेरि अर्कोतिर रूप स्वरूप लिङ्ग स्थापना गरेर फेरि शिव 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 भनेर पूजा पनि गर्छन्, अथवा अरू देवी देवताहरूको पनि नाम लिएर पूजा पनि गर्छन्, हैन। परमात्माको पनि नाम लिन्छन्, देव आत्माहरूको पनि 33 कोटी देव आत्माहरूको पनि नाम लिन्छन्। तिमीले राम्रोसँग बुझेर फेरि बुझाउनु छ। बाबा भन्नुहुन्छ जज गर, परमात्मा महात्मा कसलाई भन्नुपर्छ? श्री कृष्ण त साना स्वर्गका बच्चा, साना बच्चा स्वर्गका राजकुमार हुन्। उनी महात्मा हुन् या आजकलका कलियुगी मनुष्य? उनी त विकारबाट, अहिलेको कलियुगी मनुष्य त के हुन्छ, जीवन पवित्र भए पनि हैन जन्म चाहिँ विकारबाट हुन्छ। तर श्री कृष्णको जन्म पनि विकारबाट हुँदैन। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। निर्विकारीलाई धेरै टाइटलहरू दिन सकिन्छ। विकारीको टाइटल के हुन्छ? विकारीको टाइटल के हुन्छ? के हुन्छ? बाबाले सोध्नुभयो। श्रेष्ठाचारी त एक बाबाले नै बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ ऊँच ते ऊँच, सबै मनुष्यहरू पाठधारी हुन्। त्यसैले पाठ निर्वाह गर्न त अवश्य आउनै पर्छ। सतयुग हो श्रेष्ठ मनुष्यहरूको दुनियाँ। जनावर आदि सबै श्रेष्ठ हुन्छन्। त्यहाँ माया रावण हुँदैन। त्यहाँ यस्ता कुनै तमोगुणी जनावर हुँदैनन्। भनिन्छ मयूर मयूर्नीले विकारबाट बच्चा जन्माउँदैनन्। मयूरको आँसु खस्छ, त्यसलाई मयूर्नीले धारण गर्छ। यसलाई भारतको राष्ट्रिय चरा भनिन्छ। सतयुगमा पनि विकारको नाम हुँदैन। मयूरको प्वाख पहिलो नम्बर, जो विश्वको राजकुमार हुन्। श्री कृष्ण उनको शिरमा लगाउँछन्। कुनै रहस्य त होला नि। यी सबै कुरा बाबाले रिफाइन गरेर सम्झाउनुहुन्छ। त्यहाँ बच्चाहरू कसरी पैदा हुन्छन् त्यो त तिमीलाई थाहा छ। संकल्प शक्ति योग बलबाट त्यहाँ कुनै विकार हुँदैन। बाबा भन्नुहुन्छ तिमीलाई देउता बनाउँछु, त्यसैले आफ्नो पुरा जाँच गर। मेहनत बिना विश्वको मालिक कसरी बन्न सक्छौ? जसरी तिमी आत्मा बिन्दु हौ, त्यसै गरी बाबा पनि बिन्दु हुनुहुन्छ। यसमा अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। कसैले भन्छन् हामीले बाबालाई देख्यौँ। बाबा भन्नुहुन्छ देख्नको लागि त तिमीले धेरै पूजा गरिसक्यौ, फाइदा केही भएन। साक्षात्कारको लागि, दर्शनको लागि धेरै पूजा गरिसक्यो, फाइदा केही भएन। अब यथार्थ रूपले म तिमीलाई सम्झाउँछु। ममा सारा पाठ भरिएको छ। सर्वोच्च आत्मा हो नि, सर्वोच्च पिता। कुनै पनि बच्चाले आफ्नो लौकिक पितालाई यस्तो भन्दैनन्।
एउटालाई नै भनिन्छ, एउटैलाई भनिन्छ। सन्यासीहरूको त बच्चा हुँदैनन् जसले पिता भनुन्। उहाँ त सबैका आत्माहरूका पिता हुनुहुन्छ, जसले हामी बच्चाहरूलाई वर्षा दिनुहुन्छ। उहाँको कुनै गृहस्थ आश्रम त छँदै छैन। बाबा बसेर सम्झाउनुहुन्छ। तिमीले के सम्झाउनुहुन्छ? तिमीले 84 जन्म भोगेका छौ। पहिला पहिला तिमी सतो प्रधान थियौ, फेरि तल उत्रिँदै उत्रिँदै आएका छौ। अहिले कसैले आफूलाई सर्वोच्च भन्दैनन्, अहिले त नीच सम्झन्छन्। बाबा बारम्बार मूल कुरा सम्झाउनुहुन्छ। आफूभित्र हेर, म भित्र कुनै विकार त छैन। आफूलाई हेर, आफूभित्र हेर। के हेर्ने? म भित्र कुनै विकार त छैन। राति दिनहुँ आफ्नो खाता राख, रात दिन आफ्नो खाता राख, रजिस्टर राख, आफै डायरी राख। व्यापारीले सधैँ खाता हेर्छन्, सरकारी नोकरी गर्नेहरूले खाता राख्दैनन्, तर व्यापारी, पक्का व्यापारीले खाता राख्छन्। उनीहरूले त निश्चित तलब पाउँछन् नोकरी गर्नेवालाले। यस ज्ञान मार्गमा व्यापारीहरू अगाडि जान सक्छन्। पढे लेखेका अफिसरहरू त्यति अगाडि जाँदैनन्। व्यापारमा त आज 50 कमायो, भोलि 60 कमाउँछन्, फेरि 80 कमाउन मन हुन्छ, हैन? यस्तै गर्दै व्यापार बढाउनु पर्छ, हैन? एउटा के हुन्छ, उसलाई उमङ्ग उत्साह, यो गरौँ यति गरौँ भन्ने हुन्छ। तर नोकरीवाला जति गरे पनि त्यति नै हो के अरे पाउने, हैन? गरे पनि नगरे पनि त्यति नै हो पाउने, हैन? उसलाई त्यस्तो हुँदैन, हैन? ऊ ढुक्क निश्चिन्त हुन्छ, अनि जति छ त्यही अनुसार ऊ चलाउने हुन्छ। कोही कोहीको फेरि नोकरी गरेर पनि व्यापार बुद्धि हुनेवालाले फेरि अरू पनि दायाँ बायाँ पनि लगाएर व्यापार त्यो पनि गर्न सक्छन्। तर कति चाहिँ एकदम आनन्दवाला जीवन हुन्छ उनीहरूको, हैन? अच्छा, त व्यापारी चाहिँ 50 कमाए भोलि 60 कमाउँछन्, फेरि 80 कमाउँछन्, यसरी बढाउँदै जान्छ। कहिले घाटा पनि पर्छ। सरकारी नोकरी गर्नेहरूको निर्धारित तलब हुन्छ। यो कमाइमा पनि यदि देही अभिमानी रहेन भने के हुन्छ? देही अभिमानी रहेन भने घाटा पर्छ। माताहरूले त व्यापार गर्दैनन्, उनीहरूको लागि त झन् सजिलो छ। कन्याहरूको लागि पनि सहज छ, किनकि माताहरूलाई त सिँढीबाट उत्रिनुपर्छ। बलिहारी उनैको मानिन्छ जसले यति मेहनत गर्छन्। कन्याहरू त विकारमा गएकै छैनन् भने फेरि छोड्नु पनि के? पुरुषहरूलाई त मेहनत गर्नुपर्ने हुन्छ, कुटुम्ब परिवारको सम्भाल गर्नुपर्छ। जुन सिँढी चढेका छन् उत्रिनु पर्ने पनि हुन्छ। उल्टा सिँढी चढेपछि फेरि फर्किनु पर्यो नि। घरिघरि मायाले फेरि दन्काएर के गर्छ? थप्पड पनि मार्छ, हैन? थप्पड मारेपछि फेरि पल्टिन्छ, फेरि उठ्नु पर्यो। मायाले थप्पड हानेर गिराइदिन्छ। अहिले तिमी बिके बनेका छौ। कुमारीहरू पवित्र नै हुन्छन्, सबैभन्दा बढी हुन्छ पतिको प्रेम। तिमीले त पतिहरूका पनि पति परमात्मालाई याद गर्नु छ, अरू सबैलाई के गर्नु छ? बिर्सिनु छ। बिर्सिसकेको फेरि याद गर्नुपर्नेछ। हो, चाहिने रहेछ आमा बाउ पनि, फलाना भाइ पनि, दिदी पनि, बहिनी पनि, हो चाहिने रहेछ। यस्तो सङ्कल्प आउनु भनेको माया आउनु हो। बाबाले 18 अध्याय गीता सुनाउनुहुन्छ, नष्ट मोह स्मृति लब्ध बनाउन। पहिला चाहिँ केही चाहिँदैन बाबा बाहेक, बाबा तपाईँ एक बाबा दुसरा न कोही भनेर हाम फालेर आउने। अब पछि पछि चाहिँ चाहिने रहेछ भनेपछि त्यो गिरावट हो कि चढ्ती कला हो कि गिर्ती कला हो अवस्थाको? देहधारी खोज्छ भने पहिला अवस्था फर्स्ट भयो, एक बाबा दुसरा न कोही हो। पछि सबै खोज्नु भनेको के हो त? त्यो के भयो?
एक बाबा दुसरा न कोही हुनको बजाय बाबा बिर्सेर अनि एक दुसरा तिसरा चौथातिर बुद्धि जानु भनेको त त्यो त देहभान भयो नि त, फेरि देह अभिमानी त भएन। त बाबा भन्नुहुन्छ सबैलाई बिर्सिनु छ, बाँकी सबैलाई बिर्सिनु छ। माता पिताहरूको बच्चाहरूसँग मोह हुन्छ, माता पिताको बच्चाहरूसँग मोह हुन्छ। बच्चाहरू त हुन्छन् नै अन्जान, बिहे गरेपछि मोह हुन सुरु हुन्छ। पहिला स्त्री प्यारो लाग्छ अनि विकारहरूमा धकेल्ने सिँढी सुरु हुन्छ। निर्विकारी भएसम्म कुमारीहरू पुजिन्छन्, सबैले उसलाई मान्छ, ढोक्छ, खुट्टा लाए पनि शिव शिव भनेर शिव परमात्मालाई याद गर्दै कबुल्छन्, हो गल्ती भयो शिव शिव भन्छ, हैन। गल्ती भएपछि शिव शिव भनेको मतलब के हो, हैन? परमात्मा बाबा परमात्मा मेरो गल्ती भयो क्षमा गर्नु भनेको हो नि त, शिव शिव गल्ती भयो, हैन। त यसरी पुज्छन्, ढोक्छन्। तिम्रो नाम हो बीके, बीके भनेको ब्रह्मा कुमार ब्रह्मा कुमारी। तिमी महिमा लायक बनेर फेरि पूजा लायक बन्छौ। बाबा नै तिम्रो टिचर पनि हुनुहुन्छ। पहिला तिमी महिमा योग्य बन्छौ अनि बल्ल फेरि पूजनीय लायक बन्छौ, हैन। महिमा योग्य सबैले एकदम राम्रो छ, हामी पहिला त्यो बन्नुपर्ने, हैन। हामीले यस्तो कर्म हाम्रो हुनु पर्यो जो सबैले हामीलाई सर्टिफिकेट दियोस्। त्यसैले तिमी बच्चाहरूमा नशा हुनुपर्छ। हामी विद्यार्थी हौँ, भगवानले अवश्य भगवान भगवती नै बनाउनुहुन्छ। केवल सम्झाइन्छ भगवान एउटै हुनुहुन्छ, बाँकी सबै हुन् भाइ भाइ, अरू कुनै सम्बन्ध छैन। प्रजापिता ब्रह्माबाट रचना हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। आत्माहरूको वृद्धि हुन्छ भनिँदैन, वृद्धि मनुष्यहरूको हुन्छ। आत्माहरू त सीमित सङ्ख्यामा छन्, धेरै आइरहन्छन्, जबसम्म त्यहाँ छन् आइरहन्छन्। वृक्ष बढिरहन्छन्, सुकेर जाँदैनन्। यसको तुलना बरको रुखसँग गरिन्छ। आधार छँदै छैन, बाँकी सारा रुख खडा रहन्छ, हैन। कलकत्तामा यस्तो बरको रुख छ जसको बाबाले उदाहरण दिनुहुन्छ। 200 माइल टाढासम्म त्यो वृक्ष फैलिएको छ अरे। हैन, त मैले पनि देखेको छैन, कतिले देखेर आएका छन्। जसको जडा मैले सुने, जसले देखेर आए, बाबाले पनि मुरलीमा भन्नुहुन्छ यति पुरानो वृक्ष हो जहाँ व्यक्ति भनौँ जहाँ धेरैजना पिकनिक आउँछन्, हैन। र त्यसको मूल जो फेद हो, जुन जरा हो, त्यो चाहिँ छैन। बरको रुखमा के हुन्छ, हाँगाबाट जरा निक्लिन्छ, हाँगाबाट जरा निक्लेर फेरि जमिनलाई समातेको हुन्छ। त्यसरी गर्दै गर्दै कति टाढासम्म जग्गा ओकटेको छ, हैन। हरियै छ वृक्ष, तर त्यसको जरा चाहिँ मूल जो जरा हो त्यो चाहिँ छैन, सडे पुरानो भयो, खतम भयो। त यो उदाहरण बाबाले किन दिनुहुन्छ? वृक्ष बढिरहन्छ, हैन, हरियो भइरहन्छ, तर चाहिँ त्यसको जरा चाहिँ सुक्यो भन्नुहुन्छ। यो तुलना बाबाले बरको रुखसँग गर्नुहुन्छ। के को तुलना?
आदि सनातन देवी देवता।
यो मनुष्य सृष्टि रूपी वृक्षको पनि जो जड हो, हैन, आदि सनातन देवी देवता धर्म, हैन, जो मुख्य हो, त्यो चाहिँ अहिले छैन, देवी देवता धर्म छैन। बाँकी चाहिँ अन्य अन्य धर्मरूपी हाँगाहरूबाट यो धरती, यो वृक्ष चाहिँ टिकिरहेको छ। यसको तुलना बरको रुखसँग गरिन्छ। आधार छँदै छैन, बाँकी सारा रुख खडा रहन्छ। तिम्रो पनि यस्तै हो, यसको आधार छँदै छैन, केही केही चिन्ह बाँकी छ। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। हामी देवी देवता धर्मका हौँ, त्यस कारणले अहिलेसम्म पनि मन्दिर बनाइरहन्छ। अच्छा, मनुष्यहरूलाई थाहा छैन देवताहरूको राज्य कहिले थियो, फेरि कहाँ गयो, यसको ज्ञान तिमी ब्राह्मणहरूलाई नै छ, बाँकी मनुष्यहरूलाई थाहा छैन। देवताहरू थिए, अहिले कहाँ गए, मन्दिर त बनाउँछन्, पूजा पनि गर्छन्, कहाँ उनको राज्य थियो त्यो केही पनि थाहा छैन, हैन। अच्छा,
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
यसको ज्ञान तिमी ब्राह्मणहरूलाई थाहा छ, देवताहरूको बारेमा कहिले उनीहरूको राज्य थिए, हैन, कहिले राज्य गरे, कसरी देवता बने, त्यो ज्ञान बाबाले हामी ब्राह्मण बच्चाहरूलाई दिनुभयो र हामीलाई थाहा छ। मनुष्यहरूलाई यो पनि थाहा छैन परमात्माको स्वरूप बिन्दु छ। गीतामा लेखिदिएका छन् अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। पहिला भावना अनुसार धेरैलाई साक्षात्कार हुन्थ्यो, एकदम सुनौलो प्रकाश देख्थे, भन्थे मैले सहन सक्दिनँ। अब त्यो त साक्षात्कार थियो। बाबा भन्नुहुन्छ साक्षात्कारबाट कुनै कल्याण हुँदैन। यहाँ त मुख्य हो यादको यात्रा, हैन, दर्शन गरेर साक्षात्कार गरेर ज्योतिलाई देखेर मात्रै हैन कोही कल्याण पाप कट्नेवाला छैन, हैन। मुख्य कुरा छ यादको यात्रा। जसरी पारो चिप्लिन्छ नि, याद पनि घडिघडी चिप्लिन्छ। कति चाहन्छन् बाबाको याद गरौँ, फेरि अरू अरू खयाल आउँछ। यसैमा तिम्रो रेस छ, यस्तो होइन।
तुरुन्त पाप मेटिन्छ। समय लाग्छ। कर्मातीत अवस्था भएपछि त फेरि यो शरीर नै रहँदैन। तर अहिले कसैले पनि कर्मातीत अवस्थालाई पाउन सक्दैन। फेरि उनलाई सतयुगी शरीर चाहिन्छ। त्यसैले अब तिमी बच्चाहरूले बाबालाई नै याद गर्नु छ। आफूलाई हेर्दै गर, मबाट कुनै नराम्रो काम त हुँदैन। खाता अवश्य राख्नु छ। यस्ता व्यापारी चाँडै धनवान बन्न सक्छन्। जसले खाता राख्छ त्यो व्यापारी चाँडै धनवान बन्न सक्छन्। बाबासँग जुन ज्ञान छ त्यही दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, मेरो आत्मामा यो ज्ञान भरिएको छ, हुबहु तिमीलाई त्यही ज्ञान बोल्छु जुन ज्ञान कल्प पहिला दिएको थिएँ। बच्चाहरूलाई नै सम्झाउँछु, अरूले जानुन्, अरूले के जानुन्। जो ज्ञान बाबाले भन्नुभयो कल्प पहिला तिमीलाई दिएको थिएँ, अहिले म त्यही दिन्छु, अरूले के जानुन्। तिमीले यो सृष्टिलाई जानेका छौ, यसमा सबै कलाकारहरूको पार्ट भरिएको छ, हेरफेर हुन सक्दैन, न कसैले यसबाट छुटकारा पाउन सक्छ। हो, बाँकी सबै मुक्ति मिल्छ। तिमी त अलराउन्डर हो, 84 जन्म लिन्छौ, बाँकी सबै आफ्नै घरमा बस्छन् अनि पछि आउँछन्। मोक्ष चाहनेहरू यहाँ आउँदैनन्, उनीहरू फेरि पछि मात्र जान्छन्। ज्ञान कहिले पनि सुन्दैनन्, लामखुट्टेहरू जस्तै आउँछन् अनि जान्छन्, अन्तमा आउँछन् अनि गइहाल्छन्। लामखुट्टे के हुन्छ, जन्मिन्छ फेरि तुरुन्तै बिहान जन्मे साँझसम्म खतम हुन्छ नि। त्यस्तै बाबाले भन्नुभयो जो अन्तमा आउने आत्माहरू छ परमधामबाट, उनीहरू सुख दुःख केही खासै अनुभव केही पनि हुँदैन। अन्तमा आयो अनि जन्मियो अनि फेरि खतम भइहाल्यो, घर गयो। त के कस्तो जीवन भयो? लामखुट्टेको जस्तो भयो नि त, हैन? तिमीले त ड्रामा अनुसार पढ्छौ, बुझेका छौ। बाबाले 5000 वर्ष पहिला पनि यसरी नै राजयोग सिकाउनु भएको थियो। तिमीले फेरि अरूलाई सम्झाउँछौ। शिव बाबाले यस्तो भन्नुहुन्छ, अहिले तिमीलाई थाहा छ हामी कति उच्च थियौँ, अहिले कति नीच बनेका छौँ। फेरि बाबाले उच्च बनाउनुहुन्छ। त्यसैले यस्तो पुरुषार्थ गर्नुपर्छ नि। यहाँ तिमी आउँछौ फेरि रिफ्रेस हुन, यहाँ फेरि आउँछौ रिफ्रेस हुन, ताजा हुन। यसको नाम नै रहेको छ मधुबन। कहाँ आउँछौ? मधुबन। हामी जान्छौँ आफ्नो आफ्नो सेन्टरबाट, आफ्नो आफ्नो स्थानबाट। मधुबन किन जान्छौँ? सङ्गम युगमा रिफ्रेस हुनको लागि। तिम्रो कलकत्ता वा मुम्बईमा कहाँ मुरली चलाइन्छ र? मधुबनमा नै मुरली बज्छ। मुरली सुन्नको लागि बाबाको पासमा आउनुपर्छ। रिफ्रेस हुन नयाँ नयाँ ज्ञानका पोइन्टहरू निस्किरहन्छन्। अगाडि बसेर सुन्दा त अनुभव गर्छौ, धेरै फरक पर्छ। पछाडि बसेर सुन्नुभन्दा अगाडि बसेर सुन्नुमा, सन्मुख सुन्नमा धेरै फरक पर्छ। टाढा बसेर सुन्नु र अगाडि सन्मुख सुन्नुमा धेरै फरक पर्छ। त्यस्तै क्लासमा पनि अगाडि बसेर सुन्दा एकाग्र हुन्छ, पछाडि बसेर सुन्दा अर्कै हुन्छ, हैन? धेरै फरक पर्छ। पछाडि बस्नेहरूले के हेर्छ, को आयो को गयो, कोही पनि आयो गयो उठ्यो बस्यो, बस ध्यान त्यहाँ हुन्छ। अगाडि बस्नेको ध्यान केवल मुरली र मुरली सुनाउनेवालातिर हुन्छ। नयाँ नयाँ पोइन्टहरू निस्कन्छन्। अगाडि बसेर सुन्दा त अनुभव गर्छौ, धेरै फरक पर्छ। पछि गएर धेरै पाठ हेर्नु छ। बाबाले पहिला नै सबै सुनाइदिनु भयो भने त स्वादै रहँदैन। सबै कुरा त बाबाले भन्नुहुन्न, हैन? पछि पछि हैन नयाँ नयाँ गहन कुराहरू समयअनुसार बाबा भन्दै जानुहुन्छ। बिस्तारै बिस्तारै इमर्ज हुँदै जान्छ। एक सेकेन्ड मिल्दैन दोस्रोसँग। बाबा आउनुभएको छ किन? रुहानी सेवा गर्न। त्यसैले बच्चाहरूको पनि कर्तव्य हुन्छ। के हुन्छ? बाबा आउनुभयो रुहानी सेवा गर्न, त बाबाको बच्चाहरूको पनि कर्तव्य हुन्छ के?
पढेर सेवा गर्नु।
बच्चाहरूको पनि कर्तव्य हुन्छ रुहानी सेवा गर्ने, बाबाको कार्यलाई अगाडि बढाउने। कमसेकम यति त बताऊ, बाबालाई याद गर, अनि पवित्र बन। यति त बोल। कसै कसैको मुखबाट बोली नै निस्कँदैन, ज्ञानको शब्दै निस्कँदैन। त बाबाले भन्नु कमसेकम यति त बोल। के बोल? अरे बाबालाई याद गर अनि पवित्र बन। पवित्रतामा नै फेल हुन्छन् किनकि याद गर्दैनन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामी बेहदका बाबाको अगाडि बसेका छौँ, जसलाई कसैले पनि जान्दैनन्। ज्ञानका सागर उहाँ शिव बाबा नै हुनुहुन्छ। देहधारीबाट बुद्धियोग निकालिदिनुपर्छ। शिव बाबाको यो रथ हो, यिनको सम्मान राखेनौ भने धर्मराजद्वारा धेरै सजाय खानुपर्नेछ। शिव बाबाको यो रथ हो। कसको लागि भन्नुभयो? ब्रह्मा बाबा जो निमित्त हुनुहुन्थ्यो त्यति बेला, हैन? शिव बाबाको यो रथ हो, यिनको सम्मान राखेनौ भने धर्मराजद्वारा धेरै सजाय खानुपर्ने हुन्छ। ठुला बडालाई त सम्मान गर्नुपर्छ नि, हैन? कति कति बच्चाहरू यस्ता पनि थिए जो त्यति बेला ब्रह्मा बाबालाई पनि, हैन, भनौँ ब्रह्मा बाबालाई पनि कुरा काट्न पछि पर्थेन, ब्रह्मा बाबालाई पनि सम्मान गर्थेन। किन गर्ने साकारलाई, हामी त डाइरेक्ट निराकारलाई गर्ने भन्नेवाला हुन्थे, हैन? त्यस कारणले बाबाले यो मुरली चलाउनु भयो। जे जस्तो भए पनि ऊ निमित्त यसको जिम्मेदारी मेरो छ। त्यसपछि मम्मा मुख्य प्रशासिका, त्यसपछि दादी बडी दादी, हैन, दादी प्रकाशमणि, त्यसपछि जानकी दादी। अहिले को हुनुहुन्छ? अहिले गुलजार दादी, हैन? त यसरी जो जो निमित्त छ, जो पनि छ आफूभन्दा, हैन, भनौँ कोही बडो हुनुहुन्छ भने उनलाई चाहिँ सम्मान गर्नुपर्छ। बाबाले त कति मुरलीमा भन्छ, आफूभन्दा धेरै सेवा गर्ने विशेषता भएको, सेवा गर्ने एकदम मेहनत गर्ने सेवाधारी बच्चाहरूलाई, चाहे तनको सेवा चाहे बाचाको सेवा, हैन, प्लानिङ बुद्धि यस्तो भएकोहरूलाई पनि सम्मान गर्नुपर्छ। गरेको छ नि। एकअर्कालाई त सम्मान गर्नु नै पर्छ, तर अलिकति सेवाधारी बच्चाहरू विशेष छन् भने उनीहरूलाई पनि सम्मान गर्नुपर्छ। यो पनि दिव्य गुण हो भन्नुहुन्छ। निमित्तलाई त झन् गर्नुपर्छ, हो कि होइन? ठुला बडाहरूलाई त सम्मान गर्नुपर्छ नि। आदि देवको कति सम्मान राख्छन्, जड चित्रको त यति सम्मान छ भक्ति मार्गमा भने चैतन्यको कति सम्मान राख्न पर्ला। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। उत्तर मिल्यो?
जस्तो व्यापारीले हिसाब राख्छ
प्रश्न के थियो?
त्यो बच्चाले।
प्रश्न के थियो?
यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्?
घाटा कसलाई पर्छ बताउनु बहिनीहरू पहिला। उत्तर मिल्यो?
जसले आफ्नो चाड राख्दैन, देही अभिमानी बन्दैन।
चार्ट राख्दैन, देही अभिमानी बन्दैन, चार्ट अथवा खाता राख्दैन, उसलाई घाटा पर्छ, हो? अच्छा, उत्तर छ, जसलाई आफ्नो खाता राख्न आउँछ ऊ यस ज्ञानमा धेरै अगाडि जान सक्छ। घाटा उसलाई पर्छ जो देही अभिमानी रहँदैन, देही अभिमानी रहँदैन। बाबा भन्नुहुन्छ, व्यापारीहरूलाई बही खाता राख्ने बानी हुन्छ, उनीहरू यहाँ पनि अगाडि जान सक्छन्। त्यो खाता राख्छन् तब व्यापारीहरूलाई थाहा हुन्छ कि कति घाटा भयो, हैन, कति नोक्सान भयो। अनि घाटा भएछ भने अब कसरी, कति घाटा भयो, कति फाइदा भयो, त्यो खाताबाट उनीहरूले, हैन, उनीहरूलाई थाहा हुन्छ। अनि घाटा भएको छ भने थाहा भएपछि न महसुस भएपछि बल्ल उनीहरूले फेरि फाइदा गर्नतिर लाग्छन् नि त, हैन। त्यस कारणले बाबाले भन्नुभयो व्यापारीहरूले त हमेसा आफ्नो खाता राखेको हुन्छ र अगाडि बढ्छन् अनि व्यापारमा पनि फाइदा गर्छन्। त यहाँ पनि जसले चार्ट राख्दैन, जसले खाता राख्दैन भने उसकोले नाफा नोक्सान उन्नति र हैन भनौँ प्रगति भएको छ कि छैन भन्ने उसलाई थाहा हुँदैन, जसले गर्दा ऊ सामान्य जीवन जिउँछ, हैन, बल्कि घाटा पनि बढी होला। तर जसले खाता राख्छ, दिनभरिको आफ्नो डायरी लेख्छ, दिनचर्या चार्ट जो दिनभरिको दिनचर्या अनुसार भयो कि भएन, बाबाले भनेअनुसार भयो कि भएन, आफूलाई आफ्नो मुखडालाई हेर्छ, चार्ट राख्छ भने उसले चाहिँ हिसाब राख्ने, खाता राख्नेवालाले चाहिँ धेरै उसलाई भनौँ अगाडि जान सक्छ, फाइदा हुन सक्छ, हैन। अच्छा, धारणाको लागि बाबाले भन्नुभयो आफूभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ, खराब बानीहरूलाई निकाल्नुपर्छ। आफूभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ, खराब बानीहरूलाई निकाल्नुपर्छ। प्रतिज्ञा गर्नु छ, बाबा हामीले कहिले पनि खराब काम गर्ने छैनौँ। प्रतिज्ञा गर्नुपर्छ, बाबा हामीले कहिले पनि खराब काम गर्ने छैनौँ। दिनभरिको लागि त बाबाले खाता हुनुपर्छ भन्नुभयो, गडली स्टुडेन्टको त साथमा के हुनुपर्छ? सुन्नु
डायरी।
छ त अहिले? जो स्टुडेन्ट भएर खातै लिएर हिँड्दैन भने उसलाई घाटा हुन्छ कि फाइदा हुन्छ? दिनभरिको त खाता राख भन्नुहुन्छ बाबाले, दिनभरिको त डायरी राख भन्नुहुन्छ, साथमा एउटा डायरी हुनुपर्छ भन्नुहुन्छ। त बिहान नै खाता छैन, मुरली लेख्ने डायरी छैन, हात काँप्छ होला होइन, औँलाहरू काँप्छ होला, लेख्नलाई गाह्रो हुन्छ हो। कहिले लेख्ने कहिले नलेख्ने हैन, त्यही हो। त स्टुडेन्ट, गडली स्टुडेन्ट, लौकिक स्टुडेन्टले खाता कपी पेन नलिकन जान्छ स्कुल? यहाँ चाहिँ छुट छ, छ छुट? अच्छा, त बाबा भन्नुहुन्छ यहाँ पनि त गडली स्टुडेन्ट खाता त सदा साथमा हुनुपर्छ, सुरुमै खाता अहिले चाहिन्छ। आफूभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ, खराब बानीहरूलाई निकाल्नु छ। पहिला पोइन्ट, प्रतिज्ञा गर्नु छ, बाबा हामीले कहिले पनि खराब काम गर्ने छैनौँ। दोस्रो, कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि, कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि यादको रेस गर्नु छ, रुहानी सेवामा तत्पर रहनु छ, ठुला बडालाई सम्मान गर्नुपर्छ। रुहानी सेवामा तत्पर रहनु छ, ठुला बडालाई सम्मान गर्नुपर्छ। वरदान, सबै खजानालाई आफूप्रति र अरूप्रति प्रयोग गर्ने अखण्ड महादानी भव। सबै खजानालाई आफूप्रति र अरूप्रति प्रयोग गर्ने अखण्ड महादानी भव। विस्तार, जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, सदा दिनुहुन्छ, त्यस्तै तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिम्रो पासमा ज्ञानको, शक्तिहरूको, खुसीको भरपूर भण्डार छ। यसलाई साथमा राख्दा वा प्रयोग गर्दा कुनै खतरा छैन। यो भण्डारा खुलिरह्यो भने चोर आउँदैन। कुन भण्डारा? जुन भण्डारामा ज्ञान, शक्ति, खुसी छ, यो भण्डारालाई खोल्यो भने पनि चोर आउँदैन।
बन्द रह्यो भने चोर आउँछ, बन्द रह्यो भने चोर आउँछ, हैन? बाँकी खुला रह्यो, जति दियो त्यति त्यो भर्दै जान्छ। त्यसैले सदा आफ्ना लागि मिलेको खजानालाई हेर अनि आफूप्रति र अरूप्रति प्रयोग गर, तब अखण्ड महादानी बन्छौ। पकेटबाट पैसा निकालेर अथवा कुनै चिज दिनलाई त सजिलो छ, तर जीवनमा ज्ञानको शक्ति भरेर, ज्ञानलाई हासिल गरेर, हैन, शक्तिहरूलाई हासिल गरेर, खुसीलाई भरपूर, खुसीबाट भरपूर भएर अरूले पाइरहोस् मबाट। यसको लागि पकेटबाट दिनु जस्तो होइन, यसको लागि त आफू सम्पन्न बन्नु पर्यो नि। जो सदा खुसीमा रहन्छ, जसको पास धेरै ज्ञान छ, हैन, शक्तिहरू छ, उसको नजिक पुग्दा पनि अरूलाई शक्तिको अनुभव हुन्छ। ज्ञान छ भने उसको कर्ममा ज्ञानहरू झल्किन्छ, हैन। त्यो ज्ञान लिनेले उसको एक एक कर्मबाट, बोली चाली व्यवहार कर्मबाट ज्ञान प्राप्त गर्छ, हैन। भरिएको छ भने त बाहिर पोखिन्छ नि त, हैन। भरिएको छ भने एकदम के हुन्छ, त्यो बग्न थाल्छ। जसको भित्र ज्ञान शक्ति खुसी भरिएको छ, उसको नजिक जो आत्मा आउँछ उसले त्यसलाई प्राप्त गर्छ, हैन। त बाबाले भने यस्तो दान दिनेवाला, खुसी ज्ञान शक्तिको प्रदान गर्नेवाला तिमी अखण्ड महादानी बन। स्लोगन, सुनेको कुरालाई मनन गर, मनन गर्नाले नै के बन्छौ? शक्तिशाली बन्छौ। सुनेको कुरालाई मनन गर। मनन गर्नु भनेको पचाउनु हो। कुनै पनि भोजन ग्रहण गर्छौँ, त्यसलाई महिन गरेर चपाएर खायौँ भने, हाम्रो भित्र मसिनले त्यसलाई एकदम महिन गरेर चपायो भने दाँतले पनि चपाउनु पर्यो। पेटलाई सजिलो गराउनको लागि प्रकृतिले दाँत बनाइदिएको छ। दाँत के को लागि? देखाउनलाई मात्रै हो, चपाउनलाई पनि हो, हैन। दाँतले 32 पटक चपाउने भन्छ, 32 पटकसम्म चपाउने भन्दा भन्दा खाना त भित्र गइसकेको हुन्छ, हैन। यति छिटो खान्छन् नि, 20 पटक पुग्दासम्म भोजन भित्र गइसक्छ, त 32 पटक कहाँ भयो, हैन। एकदम महिन गरेर र्याल निकालेर त्यो यदि अन्नलाई चपाउँछौँ, त्यो प्र्याक्टिकल गर्छौँ भने पेटलाई पनि पचाउनलाई सजिलो हुन्छ। जति पचायो त्यति त्यसले शक्ति दिन्छ शरीरलाई। खाएको जो पनि अन्नहरूको जुन भिटामिन्सहरू त्यो प्राप्त हुन्छ, हैन। त्यसले खुन बन्छ, शक्ति प्राप्त हुन्छ, मानव शरीरमा खुन बन्छ, हैन। अनि फेरि अर्को बाबाले भन्नु, त्यस्तै ज्ञानलाई पनि जो सुन्यो, अहिले हामी सरस्वती सुन्छौँ, त्यसलाई दिनभरि डायरीमा टिप्छौँ, यसो डायरी खोल्यो, मुख्य मुख्य पोइन्टहरू कहिले बिर्सिन सक्छ, डायरी खोल्यो हेऱ्यो, हैन। अथवा याद हुन्छ त बुद्धिमा राख्यो, बुद्धिमा नोट गर्यो, अनि त्यसलाई फेरि दिनभरि एक एक पोइन्टलाई निकाल्दै फेरि मनन गर्यो भने, हैन, त्यसलाई याद गरिरह्यो भने, त्यसलाई मनन गर्यो, चिन्तन गर्यो भने अनि हामी त्यसको स्वरूप बन्न सक्छौँ। नै त अहिले सुन्यो, सुन्दा सुन्दै पोइन्ट बिर्स्यो, क्लासबाट अहिले क्लासमा हुँदासम्म क्लासबाट बाहिर जाँदा खलास भइसक्यो, अनि दिनभरि मनन भयो त। अनि त मेरो जस्तो हिजो स्वभाव थियो आज पनि त्यस्तै स्वभाव भयो, जस्तो मेरो एक हप्ता पहिला स्वभाव थियो त्यस्तै आज पनि भयो। किनकि आज बाबाले के भन्नुभयो त्यो कुरामा मैले मननै गरेन, त्यो कुरै मलाई याद छैन, त्यो शिक्षै मलाई याद छैन, त मेरो जीवनमा लागू भयो त? भयो? भएन। त्यसलाई मैले बार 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 स्मृतिमा ल्याइराखेँ भने बल्ल हाम्रो स्थिति त्यस्तो हुन्छ। चिन्तन गर्नु पर्यो नि त, चिन्तन गरिराख्ने, त्यसलाई याद गरिराख्ने, अनि बल्ल कुनै पनि कर्म गर्दा ध्यान जान्छ, ओहो आज त बाबाले यस्तो भन्नुभएको हो नि त, मैले यस्तो गर्नु भएन नि, यति मैले मुरली सुने, के को लागि मुरली सुनेको मैले? कि टाइम पास गर्नको लागि, कि त्यसै कनरस भक्ति मार्गमा जस्तो आनन्द भगत आत्मा भएर कनरसले आनन्द लिनको लागि? संस्कार त जेको त्यही छ, परिवर्तन केही छैन, कनरस लियो गयो आनन्द भयो, त्यसको लागि हो त? होइन नि त। आज बाबाले के के भन्नुभयो यो कुरालाई एकदम मनन गरिराख्यो भने, स्मृतिमा ल्याइरह्यो भने बल्ल हामी स्वरूपमा आउन सक्छौँ। यो पोइन्टलाई अन्डरलाइन गर्नु। स्लोगन बाबाले भन्नुभयो, मनन गर्नाले नै तिमी चाहिँ शक्तिशाली बन्छौ, ज्ञानको स्वरूप तिम्रो हुन सक्छ। जबसम्म मनन छैन हैन, शक्तिशाली छैन। पचाएन भने शक्ति मिल्दैन। मनन भनेको नै यो ज्ञानलाई पचाउनु हो हैन। सार के थियो त? मिठे बच्चे, मिठे बच्चे,
झगडा नहीं करना।
तिमीलाई देवता बन्नु छ। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ, तिमीलाई देवता बन्नु छ। मायाको अवगुणहरूलाई त्याग गर। मायाको अवगुण, माया हैन, मायाको अवगुण भनेको के हो त? रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, अझ यताको कुरा उता गर्नु, उताको कुरा उता गर्नु, झगडा लडाउनु, सानो कुरालाई ठुलो बनाउनु, यो सबै के हो त? यो मायाको अवगुणहरू। यी सबैले महापाप, यो सबैको वशीभूत हुनु, यो सब गर्नु भनेको के हो त? यी सबै महापाप हुन्। महापाप भन्नुभयो बाबाले, यसलाई साधारण नै पाप मात्रै होइन, महापाप। कसैलाई पनि दुखी गराउनु हैन, वातावरण बिगार्नु, मनलाई अमिलो बनाइदिनु, यो सब महापाप। अब यस्तै यस्तै कुराबाट बाबाबाट कति बच्चाहरू बेमुख पनि हुन्छ, भगवानबाट टाढा लैजानु हैन, कसैको उमङ्ग उत्साहलाई डाउन गर्नु, भनौँ न, निमित्तसँग टाढा गराउनु, यज्ञबाट टाढा गराउनु, ईश्वरीय परिवारबाट टाढा गराउनु, यो सबै के हो त? महापाप त हो नि हैन। कसैलाई पनि यदि उमङ्ग उत्साह डाउन हुन्छ, मनमा विभिन्न सङ्कल्पहरू आउँछ, हामीले के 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 कुरा सुनाएर आफूमा भएको कचडाहरू जता पाए उता पोखेर अरूको पनि स्थितिलाई त्यसको प्रभाव पार्छ भने, अरूको स्थितिलाई पनि बिगार्नको निमित्त बन्छ भने त महापाप नै हो। महापाप कसरी भयो भन्दा किनकि उसको भगवान्सँग योग लाग्ने उसको छुट्छ, उसको मनलाई दूषित बनाएर, उसको हृदयलाई दूषित बनाएर हैन, अनि उसले त्यो दूषित हृदयमा भगवान परमात्माको याद कसरी आउँछ? हुने नहुने कुरा सुनायो, रोज रोज सुनाउँदा सुनाउँदा त्यो पोइजन दिँदा दिँदा उसको स्थिति नै डामाडोल, उसलाई योगै लाग्दैन हैन। जस्तो उसको व्यवहार हुनुपर्ने त्यो हुँदैन। त्यो रोजको स्लो पोइजनले गर्दा ऊ चाहिँ उसको आत्माको घात हुन्छ, भनेपछि महापाप हो त्यो। सेवा गर्न मन नलाग्ने, कसैले भनेको गर्न मन नलाग्ने, योग लाग्न मन नलाग्ने, मुरली सुन्न मन नलाग्ने, अमृत बेला आउन मन नलाग्ने, बाबा याद गर्न मन नलाग्ने, यो सबै के हो त हैन? यो सब एक त त्यस्तो कर्म गरेर पनि हुन्छ, या कसै त्यसको प्रभावमा आएर पनि यस्तो हुन्छ। त्यस कारणले कसैको पनि अकल्याण गर्नु, भगवानदेखि टाढा लैजानु हैन, या पावन बन्न कार्यमा पावन बन्ने मार्गमा लागेकोलाई फेरि गिराउनु, यो सबै महापाप। याद हुन्छ आज बाबाले के के भन्नुभयो? याद हुन्छ सबैलाई? यो सब पोइन्टलाई मनन गर्ने, आज याद गरेर यसलाई मनन गर्ने हैन। ओम शान्ति।
ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो, अंधेरा मिटा दो। शिव को अपने दिल में बसा लो, शिव को अपने दिल में बसा लो, दिल में बसा लो, ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो। ईश्वर वही है, वही है अल्लाह, मात पिता वो बंधु सखा है। ईश्वर वही है, वही है अल्लाह, मात पिता वो बंधु सखा है। उनसे ही अपना उनसे ही अपना रिश्ता जुटा लो, जीवन को अपने धन्य बना लो, ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो। परवाने बन उस शमा पे जलेंगे, श्रीमत पे चल कर पावन बनेंगे। परवाने बन उस शमा पे जलेंगे, श्रीमत पे चल कर पावन बनेंगे। दिव्य गुणों से दिव्य गुणों से जीवन सजा लो, घर घर को सुंदर स्वर्ग बना लो, ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो।
जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। बादल की छाँव से, तारों के गाँव से, पार चला जा जग की हवाओं से, पार चला जा जग की हवाओं से, छोड़ के पीछे नील गगन को, ये घड़ी है प्रभु मिलने की। मन पंछी। भूल के सारे जग का आकर्षण, तोड़ के झूठे देह का बंधन, तोड़ के झूठे देह का बंधन, उड़ जा प्रेम के पंख लगा कर, दिल में लगन अब मिलने की। मन पंछी।
है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। मन पंछी। आप दृष्टि यूं ही देते रहो बाबा, आप दृष्टि यूं ही देते रहो बाबा, सुख सागर में गहरे उतर जाऊं, सुख सागर में गहरे उतर जाऊं। पल के ना पल भर बंद मेरी, हूँ पल के ना पल भर बंद मेरी, इन लहरों को दामन में भर जाऊं, इन लहरों को दामन में भर